जो धर्मको चाहिँ भलिभाँति यजन गर। यो युद्ध रूपी कठोर कर्मका लागि रचिएको, प्रजापालन रूपी धर्ममा प्रवृत्त हुनका लागि रचिएको क्षत्रिय धर्म जो छ त्यो धर्मको अनुशीलन गर। कि पूर्वकालको कुरा हो, धनाध्यक्ष कुबेर चाहिँ राजर्षि मुचुकुन्दमाथि बडो प्रसन्न भएका थिए रे। बडो प्रसन्न भएर सारा पृथ्वी दिँदै थिए, तर सारा पृथ्वीलाई चाहिँ मुचुकुन्दले ग्रहण गरेनन् भने, हे देव, मेरो इच्छा के छ त भन्दाखेरि म भिखमा पाएको राज्य नभएर आफ्नो बाहुबलले जति उपार्जन गर्न सक्छु त्यति आफ्ना बाहुबलले उपार्जित गरेको राज्यको भोग गर्न चाहन्छु। यसकारण मलाई हजुर प्रसन्न भएर सारा पृथ्वी दिनु पर्दैन, म आफ्ना बाहुबलले जति मैले उपार्जन गर्न सक्छु त्यतिको भोग गर्छु। यो सुनेर कुबेर बडो प्रसन्न एवं विस्मित हुनुभएको थियो। तत्पश्चात क्षत्रिय धर्ममा तत्पर रहने राजा मुचुकुन्दले आफ्नो बाहुबलले प्राप्त भएको यो पृथ्वीको न्यायपूर्वक शासन गरेका थिए। राजाद्वारा सुरक्षित भएको प्रजा जुन धर्म अनुष्ठान गर्छन् त्यसको चौथाइ भाग सधैँ राजालाई प्राप्त हुन्छ। यम हि धर्म चरन्तीह प्रजा राज्ञ सुरक्षितः चतुर्थम तस्य धर्मस्य राजा विन्देत भारतः। कि जो प्रजाहरूले पुण्य गर्छन्, प्रजाहरूले जो धर्मको अनुष्ठान गर्छन् त्यसको चार भागको एक भाग, एक चौथाइ भाग राजालाई प्राप्त हुन्छ। यदि राजाले चाहिँ धर्मको पालन गरे भने देवत्व प्राप्ति हुन्छ। राजा चरति चेत धर्म देवत्वायैव कल्पते। कि राजाले धर्मको पालन गरे भने देवलोक प्राप्त गर्छन् भने यदि राजाले चाहिँ अधर्म गरे भनेदेखि नरक प्राप्त हुन्छ। यसकारण हे बाबु, हे छोरा, तिमीले आफ्ना पिता पितामहले जुन धर्मको पालन गरेका थिए त्यही राजधर्मतर्फ हेर्नु र राजधर्म पालन गर्नु। तिमीले जो शान्तिमा चाहिँ आश्रय लिएर जुन कर्मको आश्रय लिन चाहन्छौ त्यो राजर्षिहरूको आचर अथवा राजधर्म अनुकूल छैन। यसकारण भिक्षावृत्ति भनेको त केवल ब्राह्मणले जीविका चलाउने हो, क्षत्रियले प्रजाको पालन गर्ने, वैश्यले धनोपार्जन गर्ने र शूद्रले तीन वर्णको सेवा गर्ने हो। यसकारण हे युधिष्ठिर, तिम्रा लागि भौक्षम विप्रतिषिद्धम ते कृषिर्नैवोपपद्यते क्षत्रियोषि क्षतात्राता बहुवीर्योपजीवतः। कि तिम्रा लागि भिक्षावृत्ति सर्वथा निषेध छ, खेती पनि तिमी योग्य छैन। यसकारण अरूको क्षतिबाट त्राण, अरूलाई क्षतिबाट त्राण दिने हे क्षत्रिय, के हो त भन्दा क्षत्रियोसी क्षतात त्राता, जसले अरूलाई सुरक्षा दिन्छन्, मतलब अरूको क्षतिबाट जसले त्राण दिन्छन् भनेको अरूको क्षति हुन दिँदैनन्, भय हुन दिँदैनन्, तिनलाई क्षत्रिय भनिन्छ। यसकारण तिमीले जो बाहुबलद्वारा जीविका चलाउनु पर्ने हो, बाहुवीर्योपजीवतः, यसकारण त्यो बाहुबलद्वारा आफ्नो धर्म निभाऊ। यस प्रकार भन्दै कुन्तीले अब विदुल नाम गरेका एउटा राजाको उपाख्यान सुनाउनुहुन्छ। भन्नुहुन्छ शत्रुहरूलाई सन्ताप दिने हे श्रीकृष्ण, विद्वान पुरुषहरूले विदुला एवं विदुला पुत्रको जो संवादका रूपमा पुरातन इतिहास सुनाएका छन्, यही इतिहास मेरा छोरालाई पनि सुनाइदिनु। यो इतिहासमा जो कल्याणकारी उपदेश युधिष्ठिरका सामुन्यमा यथावत रूपमा सुनाइदिनु। विदुला नाम गरेकी प्रसिद्ध एक क्षेत्रीय महिला थिइन्। उत्तम कुलमा उत्पन्न यशस्विनी, तेजस्विनी, मानिनी, जितेन्द्रिया, क्षेत्रीय धर्मपरायणा एवं दूरदर्शिनी अनि राजाहरूको मण्डलीमा चाहिँ बडो ख्याति प्राप्त गरेकी, अनेक शास्त्र शस्त्र दुवै जानेकी, महापुरुषहरूको उपदेश सुनेर लाभ उठाउने। एक समय तिनका छोरा चाहिँ सिन्धुराजबाट चाहिँ के भए त भन्दा हारे युद्धमा। हारे पछाडि अत्यन्त दीनभावले घर आएर सुतेका थिए। राजरानी महारानी विदुलाले त्यस समय आफ्नो छोरालाई यस्तो दशामा देखेर अनि बडो छोराको निन्दा गर्दै भन्छन्, हे छोरा, मेरो गर्भबाट उत्पन्न भएर मलाई आनन्दित गराउने तिमी भएनौ। यद्यपि मेरै गर्भबाट उत्पन्न भयो, तर तिमीले मलाई चाहिँ दुई शताम हर्षवर्धन, मेरो हर्ष बढाउने खालका छोरा भएनौ तिमी, शत्रुहरूको हर्ष बढाउने चाहिँ भयो तिमी त। कि आनन्दमया जाता, मेरो आनन्द चाहिँ बढाउँदैनौ बरु दुई शताम हर्षवर्धन, मेरो हर्ष बढाउन छोडेर शत्रुहरूको हर्ष बढाउन लागेका छौ। यसकारण मलाई के लाग्दैछ भने हे बाबु, हे छोरा, तिमी चाहिँ मेरो कोखबाट पैदा भएकै होइनौ कि के हो? यदि मेरो कोखबाट पैदा भएको भएदेखि, यदि मेरो कोखबाट जन्म भएको भएदेखि त यस्तो कायरता तिमीलाई कहाँबाट आयो? यसकारण तिमी चाहिँ मेरो कोखबाट जन्मेका होइनौ। मेरो कोखबाट तिमी उत्पन्न भएको कुरामा मलाई शङ्का भयो। सर्वथा क्रोध शून्य क्षत्रियहरूमा गणना गर्न योग्य छैनौ, नाम मात्रको पुरुष, वास्तवमा मन आदि सबै साधनहरू नपुंसक समान भएको, के तेरो जीवनभरका लागि चाहिँ निराशा धारण गरेर बस्ने, आफ्नो कल्याणका लागि पुनः युद्धको भार वहन गर्नु पर्दैन? आफूलाई दुर्बल मानेर चाहिँ यस प्रकार आफूले आफूलाई अवहेलना गरेर आत्मालाई चाहिँ थोरै धनले भरण पोषण गर्छु यस्तो मानेर जो युद्ध छोडेर बसेको स्थिति जो छ, मनलाई परम कल्याणमय बनाएर शुभ सङ्कल्पबाट सम्पन्न गरेर मनलाई निडर भएर भयलाई सर्वथा त्यागी दिएर तिमी चाहिँ युद्ध गर। हे कायर, उत्तिष्ठते का पुरुषमा शेष्वैवं पराजितः अमित्रान् नन्दयन् सर्वान् निर्मनोहो बन्धुशोकदः। हे कायर, आफ्ना छोरालाई यस प्रकार विदुलाले भन्दैछन्, भन्छन् विदुला, हे कायर उठ, खडा हौ। यस प्रकार शत्रुबाट पराजित भएर घरमा शयन गर्ने, उद्योग शून्य भएर यसरी घरमा शयन गर्ने यस्तो कर्म नगर। यस्तो गरेर तैँले सब शत्रुहरूलाई आनन्द दिँदैछस्, मान प्रतिष्ठाबाट वञ्चित भएर बन्धु बान्धवलाई शोकमा पार्दैछस्। हे पुत्र, हे छोरा, उठ। यस प्रकार विदुल भन्छन्, हे कायर, त चाहिँ आकाशबाट चट्याङ शिरमा परेर चाहिँ मरेको मुर्दा समान निश्चेष्ट भएर बसेको छस्। तुरुन्त खडा हो, शत्रुहरूलाई पराजित गरेर यहाँ चाहिँ मलाई हर्ष दे, यहाँबाट उठिहाल। हे छोरो, धर्मलाई अगाडि राखेर या त पराक्रम प्रकट गर अथवा युद्धमा त्यो गति प्राप्त गर जो समस्त प्राणीहरूका लागि निश्चित छ, अन्यथा के का लागि जीवित रहेको छस्? या त उठेर युद्धमा विजय प्राप्त गरेर आउनु, अन्यथा युद्धमै गएर मृत्युवरण गर्नु। यहाँ यसरी नसुत्नु क्षत्रियोचित कर्म भएन यो। हे छोरो, त धैर्य एवं स्वाभिमानलाई अवलम्बन गरेर आफ्नो पुरुषार्थलाई भलिभाँति बुझेर यस प्रकार के गर्नु त भन्दा डुब्दै गरेको यो वंशको उद्धार गर्नु अथवा स्वयं आफ्नो उद्धार गर्नु, दुईटा मध्ये एक गर्नु। जसको महान एवं अद्भुत पुरुषार्थ एवं चरित्र चाहिँ कसैले चर्चा गर्दैनन्, त्यो मनुष्य आफूद्वारा जनसङ्ख्या वृद्धिको कारक मात्र भयो। त यो एउटा जनसङ्ख्या बढाउने कारक मात्र नबन्नु, आफ्नो धर्ममा लाग्नु, क्षत्रियोचित कर्म गरेर यस प्रकार युद्धमा लाग्नु। मेरो दृष्टिमा जो खालि यहाँ उही जनसङ्ख्या बढाउन मात्र जन्मेको छ, त्यस्तो व्यक्ति मेरो दृष्टिमा के भन्नुहुन्छ त राशिवर्धन मात्रम स नैव स्त्री न पुनः पुमान। कि जो खालि जनसङ्ख्या बढाउन मात्र यो धरतीमा चाहिँ उत्पन्न भयो, जसले आफ्नो धर्मलाई पालन गरेन, आफ्नो धर्मलाई अनुशीलन गरेन, त्यस्तो व्यक्ति मेरो दृष्टिमा के हो त भन्दा न स्त्री हो न पुरुष हो, नपुंसक हो त्यस्तो व्यक्ति। यसकारण दान, तपस्या, सत्यभाषण, विद्या तथा धन उपार्जनमा जो सुयश प्राप्त हुन्छ त्यो सर्वत्र चाहिँ बखान गरिन्छ त्यस्तो सुयशको। यसकारण मनुष्य आफ्नी माताको पुत्र यदि सुयशमय कर्म गर्दैन भने त्यो पुत्र होइन, मलमूत्र मात्र हो। किनभने पुत्र उत्पन्न हुने स्थान र मलमूत्र उत्पन्न हुने स्थान एउटै हो। यसकारण त चाहिँ मलमूत्र भाँति नभएर पुत्र भाँति भएर युद्ध गर्न जानु, हिजडा भाँति कपालिक क्रूर मनुष्य तथा कायर भाँति चाहिँ जो निन्दनीय वृत्तिको आश्रय लिने विचार गर्दैछस् त्यो अपयश फैल्याउने एवं दुःखदायिनी छ। यसकारण युद्ध गर्न जा। यस प्रकार बार बार आफ्नो छोरालाई चाहिँ युद्धमा लड्न भने पछाडि छोरो के भन्छ? हे माते, हे आमा, हजुर मेरै आमा हो नि, यदि म नै युद्धमा मरी भने यो सारा पृथ्वी नै तपाईलाई प्राप्त भए पनि तपाईलाई के सुख प्राप्त होला?
म रही भनेदेखि आभूषण आदिको के आवश्यकता, राज्यको के आवश्यकता, भाँति भाँति भोग एवं जीवनले के प्रयोजन सिद्धि होला। यदि म नै रहिन भनेदेखि यो सबै थोक पाएर के गर्नु, अनि यदि म रही भने यो सबै थोक तपाईँलाई किन चाहियो, म पालिहाल्छु नि, जसरी पनि म हेरिहाल्छु नि। तब माता भन्छन् कि आजको भोजन के गर्ने होला? यस प्रकार चिन्तामा परेका दरिद्रहरूको जो लोक छ त्यो हाम्रा शत्रुहरूलाई प्राप्त होस् र सर्वत्र सम्मानित हुने पुण्य आत्मा पुरुषहरूको जो लोक छ त्यो हाम्रा लागि र हाम्रा हितैषी सुहृदहरूलाई प्राप्त होस्। यसका लागि पनि युद्ध गर्नुपर्छ। हे सञ्जय, जो भृत्यहीन अरूको अन्नमाथि चाहिँ जीवन धारण गर्ने, सञ्जय भनेको विदुलाको छोराको नाम भन्छन्। हे सञ्जय, अरूको अन्नमाथि जीवित रहने, दीन दुर्बल मनुष्यहरूको वृत्तिको अनुसरण गर्ने, जसरी समस्त प्राणीहरूको जीविका मेघको अधीन छ तथा जसरी समस्त देवता इन्द्रका आश्रित भएर जीवन धारण गर्छन्, त्यसै प्रकार ब्राह्मण तथा हितैषी सुहृदहरू तेरो सहारा लिएर जीवन निर्वाह गर्छन् राजन, हे राजा। तर जो फलयुक्त वृक्षको समान जो पुरुषको आश्रय लिएर सब प्राणी जीविका चलाउँछन् तिनको जीवन सार्थक छ। अब यदि राज्य नै रहेन भने, राज्यमा यसरी हारेर आएर यहाँ रोएर सुत्न लागिस् भने कसरी ती ब्राह्मणहरूलाई भोजन गराउने, कसरी सुहृदहरूलाई भोजन गराउने, कसरी कुटुम्बी आदिको भरण पोषण गर्ने? यसकारण जो मनुष्य आफ्नो बाहुबलको आश्रय लिएर क्षत्रिय भएर पनि यस्तो कायरतापूर्वक कुरा गर्ने, मृत्युदेखि डराउने, जो मनुष्य आफ्नो बाहुबलको आश्रय लिएर उत्कृष्ट जीवन व्यतीत गर्छन् ती व्यक्तिहरूले यो लोकमा उत्तम कीर्ति प्राप्त गर्छन् भने परलोकमा पनि चाहिँ के छ त भन्दाखेरि शुभ गति प्राप्त गर्छन्। हे सञ्जय, यदि यो दशामा पौरुष्यलाई छोडेर, पुरुषार्थ छोडेर चाहिँ यो कायरता भाँति जीवन जिउने इच्छा गर्छौ भने शीघ्र नै नीच पुरुषको मार्गमा पुग्नेछस्। फेरि नीच पुरुषको मार्ग अवलम्बन गर्ने त भएर पनि त मेरा लागि मृत्यु समान नै हो। जो क्षेत्रीय आफ्नो जीवनको लोभले यथाशक्ति पराक्रम प्रकट गरेर चाहिँ आफ्नो तेजको परिचय दिँदैनन्, त्यस्ता व्यक्ति वास्तवमा चोर समान छन्। क्षेत्रीय भएर यदि यस प्रकार चाहिँ क्षेत्रीय उचित बल यदि देखाउन सक्दैनन् भने क्षेत्रीय जीविताकांक्षी स्तेन इत्येव तम विदुहु, त्यस्ता व्यक्तिलाई चोर समान मान्नुपर्छ। यसकारण त के गर्नु त भन्दा हे सञ्जय, सबका साथ मैत्री गरेर यथासमय आफ्ना शत्रु आसपासका सारा राज्यहरू, सिन्धुराजका प्रजाहरू पनि सिन्धुराजसँग चाहिँ सन्तुष्ट छैनन्, अनि साथसाथमा चाहिँ वरिपरिका अरू राजाहरू पनि के छन् त भन्दा सिन्धुराजका शत्रुहरू केही राजाहरू हुन सक्छन्। सबका साथ मैत्रीपूर्ण व्यवहार गरेर मैत्री सम्बन्ध स्थापना गरेर यथासमय आफ्ना शत्रु सिन्धुराजमाथि विपत्ति ल्याएर चाहिँ यस प्रकार सिन्धुराज अजर अमर त छैन, मर्न त ऊ पनि मर्छ। यसकारण गएर युद्ध गर्नु र सिन्धुराजमाथि विजय प्राप्त गर्नु। तेरो नाम चाहिँ सञ्जय, सञ्जय भनेको सधैँ जय प्राप्त गर्ने, विजयी हुने। नाम चाहिँ सञ्जय छ, तर नाम अनुसारको तेरो गुण देखिन बाबु। हे छोरो, युद्धमा विजय प्राप्त गरेर आफ्नो नामलाई सार्थक गर, मेरो नाम सञ्जय हो भनेर प्रमाणित गर। व्यर्थ त्यो सञ्जय नाम धारण गरेर नपुंसक भाँति यस प्रकार व्यवहार नगर। जब त बालक थिइस् त्यस समय उत्तम दृष्टि भएका परम बुद्धिमान ब्राह्मणले कि यो महान सङ्कटमा परेर पनि पुनः वृद्धिलाई चाहिँ यसले प्राप्त गर्छ भनेका थिए। यसकारण ब्राह्मणको त्यो वचनलाई सिद्ध गर, जसको प्रयोजनको सिद्धि भए पछाडि जो सम्बन्ध राख्ने व्यक्तिहरूलाई पनि सन्तुष्ट एवं उन्नति प्राप्त गराउने व्यक्ति नै सन्तुष्ट र उन्नतिको के छ त भन्दाखेरि मार्गमा चल्छन्। नीति मार्गमा जो हिँडेर अर्थ सिद्धिका लागि प्रयत्न गर्ने ती पुरुषहरू निश्चय नै आफ्नो अभिष्ट सिद्ध गर्न सक्छन्। यसकारण नीति आदि धर्म आदि अनुकूल चाहिँ चल्नु। हे सञ्जय, युद्धमा हाम्रा पूर्वज एवं मेरो स्वयंको केही लाभ या हानि यस्तो सोच्नु पर्दैन। मेरा पूर्वजलाई केही प्राप्त होला भनेर सोच्नु पर्दैन, मेरो लाभ होला कि हानि होला भनेर सोच्नु पर्दैन। युद्ध गर्नु नै क्षेत्रीय धर्म हो। यसकारण के छ त भन्दाखेरि युद्ध गर्नु नै क्षत्रिय धर्म हो यति बुझेर एवं विद्वान युद्ध मना भव मा प्रत्युपाहरः। यसकारण युद्ध गर्नु मेरो धर्म हो यति सोचेर युद्धमा लाग्नु, युद्धबाट पछाडि नहट्नु, युद्धलाई बन्द नगर्नु। यस प्रकार बार बार छोरालाई सम्झाउँछन्। हामी सदा सबैको आश्रयदाता हौँ, हामी क्षत्रिय हौँ, हामी अरूको आश्रयमा कहिल्यै पनि रहन्नौँ। तर यदि अरूको आश्रयमा लिएर जीवन धारण गर्नु पर्यो भनेदेखि म त यस्तो जीवन अहिले परित्याग गरिदिनेछु। यसकारण युद्धमा शत्रुलाई मारेर आफ्नो जीवन, आफ्नो धर्मको पालन गर्नु, शत्रुहरूको भय बढाउने हे वीरपुत्र, अत्यन्त दीन एवं कायरको रूपमा मैले तिमीलाई देख्नु नपरोस्। यस प्रकार बार बार आफ्नो छोरालाई चाहिँ युद्ध गर्नका लागि विदुलाले सम्झाएको प्रसङ्ग यहाँ भगवान कृष्णलाई चाहिँ यस प्रकार कुन्तीले सुनाउँदैछन्। र कुन्तीले यस प्रकार सुनाउँदै तपाईँले पनि मेरा छोराहरूलाई यही सन्देश सुनाइदिनु भनेर यस प्रकार भनेको प्रसङ्गका साथमा आजको करिब करिब अब निर्धारित समय पनि सम्पन्न हुन लागिसकेको कारण आरतीको विशेष योजनाका साथ आजको सत्रलाई विश्राम गर्नेछौँ।